ऐन्द वारुणा वायव्या यम्या वै नैऋत तथा वयसा प्रतिगृहान्तो मया दत्तमिमं बलिम। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी विशेषतः काग तिहारका दिन धनतेरस पर्दछ। यस धनतेरसका दिन हामी कस्तो सामग्री किन्ने र कस्तो सामग्री नकिन्ने भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। यमपञ्चकको पहिलो दिनलाई हामी काग तिहार भन्छौँ। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिबाट यमपञ्चकको प्रारम्भ हुन्छ। यो काग तिहारका दिन विभिन्न खालका महत्त्वपूर्ण दिनहरू रहेको छ। यस काग तिहारका दिन विभिन्न खालका प्रसङ्गहरूले गर्दा यो अति बढी महत्त्वपूर्ण दिन मानिएको छ। सबैभन्दा पहिला काग तिहारको कागको पूजन गर्नु। दोस्रो कुरा छ धन्वन्तरी दिवस पनि काग तिहारकै दिन पर्छ, धन्वन्तरी दिवस। तेस्रो कुरा छ धनतेरस अथवा धन आगमन गर्न प्रारम्भ गर्ने दिन वा विभिन्न सामग्रीहरू किन्ने दिन भनेर पनि यस दिनलाई लिने गरिन्छ। यसैले यस दिन हामीहरूले कस्ता कस्ता सामग्री किन्दा हाम्रो घरमा समृद्धि, लक्ष्मीको वास हुन्छ र सुखको वास हुन्छ भन्ने विषयमा विशेष सावधानी अपनाएनौँ भनेदेखि हाम्रो पूर्ण जीवन अत्यन्तै दुःखदपूर्ण हुन्छ, अत्यन्तै कष्टपूर्ण हुन पुग्दछ। त्यसैले वर्ष दिनमा आउने यो काग तिहारको दिनमा कस्ता कस्ता सामग्रीहरूलाई बढी जोड दिने त भन्ने विषयमा हामी विशेष चर्चा गर्दैछौँ। विशेष यस दिनमा राहुसँगको दोष छ अथवा राहुसँगको संसर्ग रहन्छ। राहुजन्य अथवा राहु कारक भएका कारण राहुसँग सम्बन्धित विभिन्न सामग्रीहरू चाहिँ किन्न हुँदैन, तर किन्नुपर्ने सामग्रीहरू केही महत्त्वपूर्ण छन्। विशेषतः धनतेरसका दिन हामी सुनका भाँडाहरू, सुनका सामग्रीहरू, चाँदीका भाँडाहरू अथवा चाँदीका सामग्रीहरू किन्यौँ भने अत्यन्तै बढी राम्रो मानिन्छ। यसैगरी कौडा, सातवटा कौडाहरू किनेर घरमा राख्यौँ भने पनि अत्यन्तै शुभ र अत्यन्तै धन धान्य र लक्ष्मीले परिपूर्ण हुन्छ भनेर भनिन्छ। यी सातवटा कौडाहरूलाई लक्ष्मी पूजाका दिन विशेष विधिद्वारा लक्ष्मीको प्रतिमासँगै राखेर पूजन गर्ने र आफ्नो ढुकुटीमा ती सातवटा कौडाहरूलाई रातो कपडामा बेरेर राख्नुभयो भने तपाईको ढुकुटीमा कहिल्यै पनि धनको अभाव हुँदैन। त्यसैले धनतेरसका दिन अथवा काग तिहारका दिन हामीहरूले सातवटा कौडा पनि किन्न सक्दछौँ। यसबाहेक हामीहरूले शङ्ख किन्न सक्छौँ। शङ्खलाई किनेर त्यस दिनदेखि नै हामी आफ्नो पूजा कोठामा राख्ने र नित्य पूजन गर्यौँ भने पनि घरमा धन धान्य र लक्ष्मीको वास हुन्छ। विशेषतः रुद्राक्षको माला पनि हामी यस दिन किन्न सक्छौँ। विशेष गरी धनतेरसका दिन लक्ष्मीको, कुबेरको र गणेशको प्रतिमालाई हामी किनेर आफ्नो पूजा कोठामा राख्यौँ भने धन धान्य र समृद्धिले परिपूर्ण हुन्छ। कुबेर धनकै प्रतीक हो, लक्ष्मी पनि धनकै प्रतीक हुन् भने सिद्धिदायक छन् गणेश। यी तीनवटा देवता अथवा यिनीहरूको आकृतिको प्रतिमा वा मूर्ति हामीहरूले घरमा किनेर राख्यौँ भनेदेखि अत्यन्तै ऐश्वर्यशाली बन्न सक्दछौँ। यसबाहेक हामीहरूले स्फटिकको श्रीयन्त्र किनेर राख्न सक्यौँ भने पनि अत्यन्तै राम्रो बन्न जान्छ। श्रीयन्त्रले सबैलाई श्री दिन्छ। यस श्रीयन्त्रले परिवारको मुख्य व्यक्तिलाई मात्रै होइन, परिवारका हरेक सदस्यहरूलाई समेत श्री प्रदान गर्न सक्दछ। त्यसैले धनतेरसका दिन श्रीयन्त्र राखेर घरमा नियमित पूजन गर्ने काम गर्यौँ भने पनि घरमा ऐश्वर्य भित्रने गर्दछ। यसबाहेक हामीले कुबेरको यन्त्र पनि घरमा किन्न सक्छौँ अथवा धनतेरसका दिन कुबेरको यन्त्र किनेर आफ्नो पूजा कोठामा राख्न सक्छौँ। विशेष गरी माटाका भाँडाहरू अथवा माटाका पालाहरू पनि हामी धनतेरसमा किन्न सक्छौँ। विषय प्रसङ्ग यति धेरै जोडिएको छ कि भोलिपल्टबाट दीपावलीको प्रारम्भ हुन्छ अथवा घरभरि बत्ती बाल्नुपर्ने हुन्छ र काग तिहारकै दिन हामीहरूले माटाका भाँडाहरू या माटाका पालाहरू किनेर ती पालाहरूमा लक्ष्मी पूजाका दिन बत्ती बाल्यौँ भने घरमा लक्ष्मीको आगमन हुन्छ भन्ने धार्मिक विश्वास रहँदै आएको छ। हामीहरूले धनतेरसका दिन नुन पनि किन्न सक्छौँ। विशेष गरी नुनलाई हामीहरूले वास्तु दोष निवारक वस्तुका रूपमा पनि लिने गरेका छौँ। नुन एउटा अत्यन्तै महत्त्वपूर्ण वस्तु पनि हो र दैनिक छाकमा, प्रत्येक छाकमा नुन नभइकन हाम्रो दिन अथवा गर्जो टर्दैन। त्यसैले धनतेरसका दिन हामीहरूले नुन किनौँ र त्यही नुनले प्रत्येक दिन बिहिबार बाहेक प्रत्येक दिन घरमा पोछा लगाउँदाखेरि थोरै नुन राखेर त्यस घरमा पोछा लगायौँ भने विभिन्न वास्तु दोषहरू छन् भने पनि पूर्ण रूपले निवारण गर्न सक्ने सामर्थ्यता राख्दछ। त्यसैले धनतेरसका दिन हामी नुन पनि किन्न सक्दछौँ। हामी यस दिन धनियाँ किन्न सक्छौँ र यस दिन किनेको धनियाँलाई हामीले छरेर उमारेर र धनियाँ फलायौँ र त्यो धनियाँलाई घरमा राख्यौँ भने श्री वृद्धिकारक हुन्छ। यसकारण धनतेरसका दिन यस्ता विभिन्न वस्तुहरू किन्ने र घरमा राख्ने काम गर्यौँ भने हाम्रो घरमा लक्ष्मीको वास हुन्छ, कुबेरको वास हुन्छ र श्री गणेशजीको वास हुने गर्दछ। तर यस दिन हामीहरूले किन्न नहुने वस्तुहरू पनि छन्। विशेष गरी फलामका वस्तुहरू हामीले किन्नु हुँदैन। त्यसमा पनि फलामका धारिला वस्तुहरू किन्नु भने कदाचित हुँदैन। कैँची, चक्कु जस्ता धारिला वस्तुहरू किन्नु हुँदैन। धनतेरसका दिन हामीहरूले कालो तिल किन्नै हुँदैन। सकेसम्म तिलै नकिन्ने। यदि किन्नै पर्ने अवस्था छ भने कालो तिल चाहिँ किन्नु हुँदैन। घिउ किन्नु हुँदैन। कालो वस्त्रहरू, निला वस्त्रहरू अथवा कालो रङका र निला रङका सामग्रीहरू, कुनै पनि सामग्रीहरू किन्नु हुँदैन। निलोमा पनि गाढा निलो रङको प्रयोग गर्दै नगर्नुहोस्। राहुजन्य दोषसँग सिसाको पनि सम्बन्ध रहन्छ। त्यसैले सिसाका भाँडाहरू पनि हामी यस दिन किन्न सक्दैनौँ। स्टिलका भाँडाहरू पनि हामीले यस दिन किन्नु हुँदैन अथवा सिसाका भाँडाहरू र स्टिलका भाँडाहरू पनि धनतेरसका दिन भने किन्नु हुँदैन। यस्तो सामग्रीहरू किन्यौँ भनेदेखि घरमा भएको लक्ष्मीको पनि क्षय हुन्छ र लक्ष्मीको आगमन हुन सक्दैन। विशेष सावधानी अपनाउनु पर्ने विषय त के छ भनेदेखि धनतेरसका दिन कसैलाई पैसा सापटी दियौँ भनेदेखि हामीसँग भएको सिद्धि पनि घरबाट नाश हुन्छ, क्षय भएर जान्छ। त्यसैले घरमा भएको अलिकति भए नि लक्ष्मीको वास कम भएर जान्छ, कुबेर रिसाउन पुग्दछन्, जसका कारणले गर्दा घरमा दारिद्रता भित्रिन सक्छ, सधैँभरि पैसाको अभाव रहन सक्छ। यसैले धनतेरसका दिन यी वस्तुहरूलाई खरिद नगर्नुस्, पैसा सापटी नदिनुस् र आफ्नो जीवनमा सधैँभरि सुख, शान्ति, समृद्धि, ऐश्वर्य र धनधान्यले परिपूर्ण बनाउनुस्। धन्यवाद।